यो गाडी हेर्नुहोस् त, यो गाडी गाडीभन्दा कवाडी ज्यादा देखिएको छ। तर तपाईलाई अचम्म लाग्न सक्छ, यो गाडी सरकारी नम्बर प्लेटको गाडी हो। विगत 3 वर्षदेखि यो गाडी यही ठाउँमा छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को वेख मार्ग शिव मन्दिर टोल क्षेत्रमा रहेको यो गाडी नितान्त सरकारी निकायको सवारी साधन हो। यो गाडी कसको हो, के हो भनेर आजको दिनसम्म पनि कसैले प्रश्न पनि गरेनन्। यो गाडीको खोजी पनि कसैले गरेका छैनन्। हामीले मंगलबार यो गाडी रहेको स्थानमा गएर स्थलगत रिपोर्टिङ गर्यौं। म रविन्द्र ढुङ्गेल सहितको टिम त्यो क्षेत्रमा प्रवेश गरेर हेर्दा नम्बर प्लेट मेटिन लागेको अवस्थामा थियो। बा 1 झ 7934 नम्बरको यो सरकारी गाडी किन यो अवस्थामा बेवारिसे स्थितिमा छ त? किन कुनै निकायले यसको अनुसन्धान थालेका छैनन्? हामीले यसको अनुसन्धान सुरु गर्यौं। त्यो क्षेत्र बुढानीलकण्ठ नगरपालिका भित्र पर्ने भएकोले सर्वप्रथम बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारीलाई फोन सम्पर्क गर्यौं। मैले बा 1 झ 7934 नम्बरको गाडी तपाईँको कार्यालयको पो हो कि भनेर प्रश्न गर्दा अधिकारीले यो नम्बरको गाडी नगरपालिकाको नरहेको जवाफ दिनुभयो। त्यसपछि 10 नम्बरका वडा अध्यक्ष नवराज भट्टराईलाई पनि सोही प्रश्न गर्दा सोही जवाफ प्राप्त भयो। एवं रीतिले मैले सिमानामा रहेको वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु भट्टराईलाई पनि प्रश्न गर्दा सोही जवाफ प्राप्त भयो कि यो गाडी बुढानीलकण्ठ नगरपालिकाको होइन। त्यसपछि मैले कपन प्रहरी चौकीमा इन्सपेक्टरलाई फोन गरेर भने वेख मार्गभित्र एउटा सरकारी नम्बर प्लेटको गाडी बेवारिसी अवस्थामा छ, तपाईँलाई जानकारी छ? उनले पनि जानकारीमा नरहेको जवाफ दिएपछि मैले जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता नवराज अधिकारीलाई फोन गरेँ। प्रवक्ता अधिकारीले यो विषय प्रहरीले हेर्न नमिल्ने र जिल्ला प्रशासन कार्यालयले हेर्ने विषय रहेको जानकारी दिएपछि मैले काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारीलाई फोन गरेँ, तर फोन नउठेपछि हामीले स्थलगत जानकारी लिन थाल्यौँ। स्थलगत जानकारीको आधारमा सो गाडी जिल्ला समन्वय समिति ओखलढुङ्गाका निवर्तमान सभापति जय बहादुर श्रेष्ठले प्रयोग गर्ने सवारी साधन रहेको कुरा जानकारीमा आयो। 3 वर्ष अघि रातको समयमा यो गाडी अहिले रहेको स्थानमा ल्याइएको थियो। 2-4 दिन बाहिर राखेपछि श्रेष्ठले 2-4 महिना फेरि उक्त गाडी घरभित्र राख्नुभयो र पुनः बाहिर निकाल्नुभयो र त्यसपछि पुनः घरभित्र राख्नु भएन भन्ने भनाई त्यहाँका स्थानीयको छ। सुरुमा ल्याउँदा यो गाडी प्रयोग गर्न मिल्ने स्थितिमा थियो, तर मेरो विचारमा अहिले यो गाडी प्रयोग गर्न मिल्दैन, प्रयोगका लागि उपयुक्त पनि छैन। सरकारी सम्पत्तिको यो प्रकारको दोहनले नागरिकको करबाट तलब भत्ता खाने र उल्टै सरकारी सम्पत्तिको दुरुपयोग गरेर कानुनी राज्यको हुर्मत लिने अधिकार कसैलाई पनि छैन। यो विषयको गम्भीर अनुसन्धान गरेर कानुन बमोजिम कारवाही गरिनुपर्छ, नत्र यसरी नै सरकारी सम्पत्तिको दुरुपयोगका घटना नदोहोरिएलान् भन्न सकिन्न। र सचेत नागरिकले यस प्रकारका विषयको जानकारी सम्बन्धित निकायलाई समयमा दिनुपर्छ। यसको फलोअप रिपोर्ट हामी शीघ्र प्रसारण गर्नेछौँ। दर्शक महानुभावहरू, यति बेला हामी 10 नम्बर वडाको यो शिव मन्दिरमा छौँ र यो एउटा गाडी 7934 नम्बरको गाडी चाहिँ यहाँ बेवारिसे रहेको छ। यहाँ कति समयदेखि बेवारिसे छ भन्ने कुरा हामी यहाँका स्थानीय नागरिकसँग प्रतिक्रिया लिन गइरहेका छौँ। नमस्कार हजुर। हजुर, अब यो हजुरले यो गाडी देख्नुभयो, कति समयदेखि यहाँ गाडी छ यो?
नमस्ते। म बिरामी भएको 4 वर्ष भयो।
हजुर,
3 वर्षदेखिबाट यतिकै देखेको छु, यत्तिकै हो।
यत्तिकै छ यो गाडी होइन? यहाँ कोही पनि लिन आउँदैन यहाँनिर, बच्चाहरू यत्तिकै खेलिरहन्छ।
अहँ, अहिलेसम्म देखेको छैन। अँ, बच्चाहरू सबै यो गाडी थाहै भयो होइन, अब यहाँ ल्याएर बिग्रिएदेखिबाट यहाँ ल्याएर आएँ।
पहिले यो गाडी कहाँ थियो? यो कसले ल्याएर राखेको होला भन्ने केही छ?
त्यो मान्छे चिन्दिनँ म त खोइ।
चिन्दैन है। ए, यत्तिकै छ यो।
यत्तिकै ल्याएर राति ल्याएर राखेको थियो, त्यतिकै त्यतिकै।
ए, कसले ल्याएर राखेको थाहा छैन। सरकारी नम्बर प्लेट पनि हुँदैन, सरकारी गाडी हो।
अँ, थाहा छैन। सरकारी न गाडी त भने सबैले भन्छन्, यत्तिकै हो।
यत्तिकै छ यो। कसैको घरबाट ल्याएर राखेको अथवा चाहिँ कसैको घरभित्र थियो भन्ने केही छ?
अस्ति यहीँ जयबहादुर दाईकोमा थियो, धेरै राखेन, 2 महिना जति राख्यो, अनि त्यहाँबाट लिएर आएर।
ए, कति समयसम्म थियो त्यहाँनिर? भर्खर भर्खरै हो कि पहिले हो त्यो पनि?
यो धेरै होइन, यो बिग्रिएपछि पछि लिएर
ए, पछि बिग्रेपछि बाहिर राख्यो।
अनि लिएर गएको थियो।
ए हजुर,
बुढाले धेरै खेल्यो भनेर अनि लिएर गयो, फेरि के मन लाग्यो लिएर आयो नि।
राखिदिनु भयो। हस् हस् हस्, thank you, धन्यवाद है हजुर।
हजुर, यहीँ ल्याएर अनि ढाडिएँ। हस्।
नमस्कार हजुर।
नमस्कार।
सर, अब यो गाडी यहाँनिर होइन 7934 नम्बर गाडी चाहिँ सरकारी नम्बर प्लेटको गाडी देखिन्छ होइन, यो कति समयदेखि यहाँले देखिरहनु भएको छ?
भन्नाले त्यस्तै 3 वर्ष जति होला।
3 वर्ष भयो यहाँनिर।
हजुर।
हजुर, व्यवसाय गर्नुहुन्छ है यहाँनिर?
हजुर, यही होटल व्यवसाय।
ठ्याक्कै अगाडिपट्टि पर्छ नि। हजुर, भनेको 3 वर्षदेखि यहाँ कोही पनि आउँदैन यहाँनिर?
कोही पनि आएको छैन, यत्तिकै यत्तिकै हो।
यत्तिकै छ यो? यत्तिकै छ।
हजुर,
कसैले यहाँनिर प्रयोग गर्ने ओर्ने कोही आएर चाहिँ हेर्ने देख्ने बुझ्ने गर्दैन?
त्यो गरेको छैन, त्यो छैन।
कसैले गरेको छैन? हस्, thank you, धन्यवाद।
हस् त।
नमस्कार दर्शक महानुभावहरू, यति बेला हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को यो शिव मन्दिर टोलमा छौँ र यहाँनिर चाहिँ यो गाडी देखिरहनु भएको छ। यो गाडी चाहिँ 7934 नम्बरको गाडी हो, बा 1 6 7934 नम्बर गाडी हो र यो गाडी विगत 3 वर्षदेखि अलपत्र परिरहेको छ, बेवारिसे रूपमा छोडिएको छ। यो गाडी कसको हो भनेर शनाखत गर्न सकिरहेका छैन। हामी यो विषयमा पनि थप रिपोर्टिङ गर्छौँ नै। र यो गाडी यहाँको स्थानीय नागरिकहरूको अनुसार चाहिँ यो गाडी लगभग 3 वर्ष अगाडिदेखि उहाँहरू देखिरहनु भएको छ। यो गाडी यही अवस्थामा छ। यो गाडी अहिले चाहिँ एकदमै बिग्रिसकेको छ। अहिले यो गाडी प्रयोग गर्न सक्ने स्थितिमा छैन। यो गाडी चाहिँ 3 वर्षदेखि यही जग्गामा यसरी नै यही तरिकाले राखिएको छ। त्यसकारण यो गाडी सरकारी नम्बर प्लेटको गाडी हो। सरकारी सम्पत्तिको किन दुरुपयोग भइरहेको छ भन्ने सम्बन्धमा हामी यसको थप रिपोर्टिङ भन्ने सम्बन्धमा हामी यसको थप अनुसन्धानका लागि प्रहरीसँग र अन्य निकायहरूसँग पनि भन्छौँ नै, बुझ्छौँ नै र यो गाडी के कारणले चाहिँ यसरी राखियो भनेर हामी यसको थप रिपोर्टिङ गर्नेछौँ।